हजुर, धर्मदर्शन युट्युबबाट हामीलाई हेरिराख्नुहुने यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी। भाद्र महिनाको शुक्ल पक्षको अष्टमीबाट आश्विन महिनाको कृष्ण पक्षको अष्टमीसम्म 16 दिनसम्म महालक्ष्मी व्रत प्रत्येक वर्षमा एकचोटि पर्दछ। जसले 16वटा सोमबारको व्रत गर्दछ भने उसका पिँढीमा कोही पनि गरिब जन्मिनेवाला छैन। जन्म जन्मान्तरमा फेरि जन्मिँदाखेरि पनि उसले दुःख कष्ट भोग्नु पर्दैन। 16 वर्षसम्म 16 दिनको महालक्ष्मी व्रत गर्न सक्यो भने, नभए पनि एउटा दुईटा कुनै पनि आफ्नो सङ्कल्प बेगार पनि महालक्ष्मी व्रत यदि गर्दो रहेछ भने जन्म जन्मान्तरमा दुःख दारिद्र्यहरू समाप्त भएर जान्छन्। अब यो व्रतको विधान के रहेको छ? 16 दिन गर्न सकिएन भने 3 दिन मात्रै पनि विधिपूर्वक यहाँ व्रत गर्न सकियो भने महालक्ष्मीको कृपा हुन्छ। यसको बारेमा सारा चर्चा म गर्न गइरहेको छु। अलिकति समयको पाबन्दीले गर्दा म अलिकति अस्ट्रेलियाको सिडनीमा रहेको कारणले गर्दा व्यस्त भयो, अलिकति अगाडि भिडियो दिन सकेन, त्यसको लागि म क्षमा प्रार्थी छु। 2076 सालमा भाद्र महिना भदौ महिनाको 20 गतेबाट महालक्ष्मी व्रत शुभारम्भ हुँदैछ। सन् 2019 सेप्टेम्बर 6 तारिकबाट यो महालक्ष्मी व्रत सुरु हुन्छ। 2076 साल असोज महिनाको 4 गते सम्पन्न हुन्छ शनिबारका दिन। सन् 2019 सेप्टेम्बर 21 तारिकका दिन यो महालक्ष्मी व्रत सम्पन्न हुनेछ। र यदि यहाँहरूलाई महालक्ष्मी व्रतको बारेमा इच्छा लागिरहेको छ लिन भने सुरु दिनदेखि जसले सक्नु भएन अथवा बिचमा 3 दिन पनि यसलाई अन्तिममा गएर व्रत लिनुभयो, अन्तिममा षष्ठी सप्तमी अष्टमी भने पनि महालक्ष्मीको कृपा हुनेछ। अर्को कुरो सामान्यतया यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, यदि लक्ष्मीको पुरा व्रत लिन सकिएन भने पनि लक्ष्मीको अगाडि एउटा घिउको दियो बालेर पनि महालक्ष्मीलाई 16 दिनसम्म विशेष आराधना गर्नाले महालक्ष्मी प्रसन्न हुनुहुन्छ। अब के गर्ने यस व्रतमा, यसको बारेमा म चर्चा गर्न गइरहेको छु। सर्वप्रथम यस महालक्ष्मी व्रतमा सबैभन्दा पहिले त 16 दिनसम्म विधिपूर्वक व्रत लिनेहरूले एउटा काठको पिरा अथवा अग्लो स्थान अथवा पूजा कोठामा रातो कपडा ओछ्याउनु पर्दछ। रातो कपडामा माथि तपाईले लक्ष्मीको यन्त्र, श्री यन्त्र अथवा लक्ष्मीको फोटो अथवा हात्तीमा चढेको लक्ष्मीको फोटो, कुनै पनि प्रतिमाहरू, लक्ष्मीका प्रतिमाहरू तपाईले त्यहाँ राख्नु पर्दछ। लक्ष्मीको अगाडि, फोटाको अगाडि, प्रतिमाको अगाडि अथवा चाँदीको चाहिँ सुनको जेको प्रतिमा छ त्यो प्रतिमा स्थापना गर्नुपर्दछ र त्यो प्रतिमा को अगाडि एउटा कलश राख्नुपर्दछ। फोटा छ भने फोटा, मूर्तिको अगाडि कुनै सिंहासन अथवा अग्लो स्थानमा विराजित गराएर राख्नुपर्दछ महालक्ष्मीलाई। फोटा छ भने फोटाको अगाडि कलश राख्ने, त्यो कलशमा पानी राख्ने र कलशमा 16 दिनसम्म त्यो जल त्यहीँ रहनु पर्दछ। छन् आँप बरपिपलका पत्ता मिल्छ, आँप बरपिपलका पत्ता राखिदिनु पर्दछ। पूजा दोकानहरू नजिकै छन् भने सर्वौषधि, पञ्चरत्न आदि इत्यादिहरू तपाईँले हालिदिन सक्नुहुन्छ। छैन भने घरमा भएका बेसारहरू अनि तपाईँले गहुँ थोरै राखिदिनुहोस्, क्वाइन पैसा राखिदिनुहोस्, दुबो जरुर कलशमा राखिदिनुहोस्, आँपको पत्ता बरपिपलको पत्ता जे भेटिन्छ कलशको मुखमा राखिदिनुहोस् र पानी भएको नरिवल छ भने त्यो कलशको माथि लगेर स्थापना गरिदिनुहोस्। त्यहीँनेरि लक्ष्मीलाई पछाडि फोटो, मूर्ति, यन्त्र अथवा जे भए पनि अगाडि कलश र लक्ष्मीको दाहिनेपट्टि, लक्ष्मी माताको फोटाको दाहिनेपट्टि चाहिँ विधिपूर्वक बिहान बेलुका घिउको दियो सकेसम्म बाल्ने कोसिस गर्नुहोस्। यदि घिउ सम्भव भएन भने तिलको तेलमा बत्ती प्रज्वलन गर्नुपर्दछ। अब कर्ताले के गर्ने त? यो भयो पूजाको सामग्रीहरू। अब पूजाको सामग्रीहरूमा सामान्यतया दैनिक चाहिने सामग्रीहरूमा रातो चन्दन भयो लक्ष्मीलाई लगाउने, 16वटा दुबाहरू तपाईँले ठिक पार्नुपर्छ, 16वटा गहुँ प्रत्येक दिन तपाईँहरूले ठिक पार्नुपर्छ, 16वटा दुबो र 16वटा तपाईँले चाहिँ दुबो र 16वटा गहुँ, यो गहुँ चाहिँ तपाईँहरूले सामग्रीहरू ठिक पार्नुपर्दछ, जुटाउनु पर्दछ। बाद बाँकी अरू केही चाहिँदैन, त्यस्तो अप्ठ्यारो केही पनि छैन। सम्भव हुन्छ पाइन्छ भने दुधमा पकाएका मिठाईहरू, नभए दुधमा आफूले खिरहरू बनाएर महालक्ष्मीलाई भोग लगाउने, पछि परिवारहरूले ग्रहण गर्ने हो। प्रत्येक दिन नै यो गर्न सक्नुहुन्छ, फल मिठाईहरू अर्पण गर्न सक्नुहुन्छ। अब पूजा कसरी गर्ने त भन्दा आफूले शुद्ध भएर स्नान गर्ने, 16 चोटि प्रत्येक दिन कुल्ला गर्नुपर्दछ। स्नान गरिसके पछाडि टोयलेट बाथरुमबाट सबै सम्पन्न गरिसके पछाडि पूजा कोठामा जानुभन्दा अगाडि मुखमा पानीले 16 चोटि कुल्ला गर्ने र 16 चोटि मुख कुल्ला गरिसके पछाडि महालक्ष्मीको स्थानमा जाने।
रातो फुल विशेष गरेर प्रयोग बढी गर्नुपर्दछ। रातो चन्दन, दुबो 16वटा मैले भने 16वटा गहुँ प्रत्येक दिन पूजाको लागि र चन्दन, अनि त्यस पछाडि रातो अक्षता पनि प्रयोग गर्न सक्नुहुनेछ। र स्नान गरिसके पछाडि महालक्ष्मीको फोटालाई प्रत्येक दिन फोटा पुछ्ने, नयाँ अबिर लगाइदिने, चाहिँ अबिर चन्दनहरू लगाइदिने, घिउको दियो प्रज्वलन गरिदिने, ओम लक्ष्मी नमः, ओम लक्ष्मी नमः, ओम महालक्ष्मी नमः मन्त्रहरू उच्चारण गर्न सक्नुहुन्छ। यदि श्री सूक्तहरू आउँछन् भने त्यो पाठ गर्ने, नभए अडियोहरूबाट विभिन्न चाहिँ मोबाइलहरूबाट पनि श्री सूक्तहरू पाठ गर्न सुन्न सक्नुहुनेछ यो 16 दिनसम्म। अब यसरी विधिपूर्वक पूजा गर्ने र त्यस पछाडि एउटा विशेष गरेर त्यो 16वटा दुबो कहाँ चढाउने, 16वटा गहुँ कहाँ चढाउने त भनेर भन्दा काँचो धागो अथवा मोली धागो तपाईँले लिएर आउनु पर्दछ। काँचो धागो, मोली धागो भनेको त हातमा बन्ने धागो भइगयो, जुन धागो हामी बाँध्छौँ यो धागो अलिकति मोटो बनाएर कमसेकम 5वटा 7वटा बनाएर तपाईँको यो हातदेखि लामो बनाएर यो हातलाई यसरी तन्काउँदाखेरि माथिसम्म जाओस् र त्यतिको डोरोलाई चाहिँ 5वटा 7वटा फेरा लगाउने र त्यसमा चाहिँ 16वटा गाँठो बनाउनु पर्दछ। सुरु दिन नै 16वटा गाँठा बनाइसकेर त्यसलाई ब्यालेन्स त्यो चाहिँ मिलाएर 16वटा गाँठो बनाउने र जुन पूजा कोठाको जुन लक्ष्मीको फोटा छ त्यसको वरिपरि घुमाएर राख्ने। अनि जुन 16वटा दुबो छ लक्ष्मीको पूजा गरिसकिसके पछाडि त्यो 16वटा गाँठोमा दुबो अनि गहुँ तपाईँले विशेष चढाउने, चन्दनको टीका लगाइदिने, 16वटा दुबो छ प्रत्येक गाँठोमा तपाईँहरूले पूजा गर्ने। व्रतालुहरूले ओम लक्ष्मी नमः, ओम लक्ष्मी नमः, ओम लक्ष्मी नमः भनेर दुबो चढाउँदै जाने, चन्दन चढाउँदै जाने, गहुँ चढाउँदै जाने र प्रत्येक दिन पूजा गरेको जुन दुबो र गहुँ छ एउटा त्यहीँ लक्ष्मीको स्थानदेखि नजिकै बाहिर ननिकाल्नु, कुनै भाँडोमा, कुनै बर्तन, कुनै डब्बाहरूमा त्यसलाई सुरक्षित राख्नु। भोलिपल्ट पनि यसरी नै 16 दिनसम्म पूजा गर्नु। सकिन्छ भने महालक्ष्मीको व्रतमा त अन्न नखाने हो भने त कति हो कति हो राम्रो, तर सम्भव हुँदैन, यो सम्भव नहुन सक्छ। त्यसैले तपाईँले एक छाक अन्न खाएर, रोटी खाएर, चामल खाएर पनि यस व्रत गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई व्रत लिने इच्छा भयो महालक्ष्मीको भने रोटी खाएर पनि बिहान तपाईँले बेलुका पूजा गर्न सक्नुहुन्छ यदि इच्छा भयो भने महालक्ष्मीको पूजा गर्नलाई। तर व्रत बस्नेहरूले नियमपूर्वक 16 वर्षसम्म व्रत बस्न चाहनुहुन्छ, जीवनमा आउँदो पिँढीमा कोही पनि गरिब नहोस्, दरिद्री नहोस्, सदाचारमा लागोस्, संयमतामा रहोस् भन्नको लागि यो महालक्ष्मीको व्रत बडा धेरै ठुलो, त्यस्तो कता हो कता हो अनुष्ठान पनि छैन, तर सिद्ध व्रत हो यो, प्रत्येक वर्षमा एकचोटि आउँदछ। अब यसरी व्रत गरिसके पछाडि दर्शक महानुभावहरू, प्रत्येक दिन पूजा गर्ने, जुन कलशमा जल भरियो त्यो पहिलो दिन भयो। प्रत्येक दिन अब यसरी नै पूजा गर्ने, स्नान गर्ने, 16 चोटि कुल्ला गर्ने र तपाईँले आफ्नो आफ्नो कार्यधन्दाहरूलाई जे जे छन् बाहिरका सबै थोक गर्ने, बिहान बेलुका त्यही घिउमा दियो बालिदिने र महालक्ष्मी प्रसन्न हुनुहोस् भन्ने यही भाव गरेर मनमा सात्विकता भावना अर्पण गरेर 16 दिनसम्म व्रत बस्नुपर्दछ। र अब अन्तिममा गएर विसर्जनको कुरो आउँछ। विसर्जन कसरी गर्ने त भनेर भन्दा पितृपक्षमा परे पनि महालक्ष्मीको विशेष अनुष्ठान भएको हुनाले तिलद्वारा तपाईँले हवन गर्नुपर्दछ। 4जना ब्राह्मण गुरुजीहरूलाई बोलाउनुपर्छ, 16जना गुरु आमाहरूलाई श्रृङ्गारका सामान अथवा केही चाहिँ आभूषणहरू, द्रव्य दक्षिणाहरू तपाईँहरूले 16जना गुरु आमाहरूलाई विशेष दिनुपर्दछ विधिपूर्वक व्रत बस्नेहरूले। यति हो अन्तिमको काम। र गुरुजी र गुरु आमाहरूलाई पनि खिरकै भोजन ग्रहण गराउनु पर्दछ, मिष्टान्न मिठाईहरू ग्रहण गराउनु पर्दछ। यदि भेला हुन सकेन भने कहीँ गएर मन्दिरमा गएर ब्राह्मण ब्राह्मणीलाई नै हो दिने, विशेष गरेर दिन दुखी गरिबलाई होइन, सकेसम्म ब्राह्मणकै निमित्त भनेर अर्पण गर्ने। यदि तपाईँले सबै जुटाउन सक्नु भएन भने कुनै गुरुहरूलाई, विश्वासिलो ब्राह्मणलाई लगेर तपाईँले जिम्मा दिनुहोस् र गुरुजी र गुरु आमाहरूकै लागि श्रृङ्गारका सामग्रीहरू प्याकेट, त्यसमा केही रुपियाँहरू परोस्, तपाईँले अर्पण गरिदिँदा सकियो। यसरी व्रत बस्ने र अन्तिममा गएर उद्यापन गरिदिनु पर्दछ। ये 16 दिनसम्म यदि घरमा कसैले व्रत लियो भने घरमा सकेसम्म माछा मासु तामसिक भोजनहरू कसैले पनि 16 दिनसम्म ग्रहण गर्नु भएन, महालक्ष्मीको कृपा अवश्य पनि रहनेछ। कतिजना आमा दिदीबहिनीहरू यसमा इच्छुक हुनुहुन्छ, धेरैले सोध्नुभयो र आज मैले फटाफट यहाँहरूलाई यो चाहिँ अन्तिम चरणमा शुभारम्भ छ, भोलिदेखि शुभारम्भ छ, त्यसैले अघिल्लो दिन यो भिडियो दिएँ। कहिले पनि यहाँहरूले यो व्रत गर्न सक्नुहुनेछ। यदि 3 दिन 5 दिन कति दिन पनि तपाईँहरूले यो व्रत गर्न सक्नुहुनेछ। र अन्तिममा अब जुन विधिपूर्वक पूजा गरिएका फुलपातीहरू छन्, 16 दिन पछाडि यसलाई विसर्जन गर्नुपर्दछ, यानि कि पवित्र नदीहरूमा लगेर सेलाइदिनुपर्छ। त्यो घडामा जुन जल रहेको छ त्यो जल आफ्नो शिरमा सेचन गर्ने, अन्तिममा गुरुहरूलाई ल्याएर विधिपूर्वक महालक्ष्मीको जस्तो अरू बेला हामीले पूजा गर्छौँ, आश्विन महिनाको कृष्ण पक्षको अष्टमी महालक्ष्मी जुन व्रत समाप्ति हुन्छ त्यो दिन गुरुहरूलाई ल्याएर विधिपूर्वक पूजा पनि गराउनु पर्दछ। महालक्ष्मीको पूजा विधान गुरुहरूले गराइदिनुहुन्छ र व्रत उद्यापन हुन्छ। र जुन पूजा गरेको 16 गाँठोको धागो हुन्छ, त्यो जुन मैले अघि भने त्यो 16 गाँठोको धागोलाई सकेसम्म गलामा 16 दिनसम्म, 16 हप्तासम्म, 16 महिनासम्म कति पुर्याउन सक्नुहुन्छ, नभए पनि कम्तीमा 16 दिनसम्म घाँटीमा लाउनुहोस्। घाँटीमा यदि लाउनु अप्ठ्यारो हुन्छ भने त्यसलाई चाहिँ हातमा लगेर बाँध्न सक्नुहुन्छ। त्यस पछाडि 16 दिन पछाडि उता असम्भव भयो त्यो मोली धागो, काँचो धागोलाई, र मोली धागो छ भने रङ्गाउनु परेन, तर अब काँचो धागो छ भने चाहिँ त्यसलाई पहिलो दिन नै चाहिँ बेसारमा रङ्गाएर राम्रो बनाउनुहोस्, पहेँलो रङ्गाउनुहोस् र 16वटा गाँठा बनाउने कुरो भयो। र 16 हप्ता पछाडि त्यसलाई अथवा 16 दिन पछाडि विसर्जन गरिदिने। र प्रत्येक वर्ष यसरी भाद्र महिना कृष्ण पक्षको, नै, भाद्र महिनाको शुक्ल पक्षको अष्टमीबाट आश्विन कृष्ण पक्षको अष्टमीसम्म यदि यो महालक्ष्मीको व्रत यदि कसैले गर्दो रहेछ श्रद्धा भक्तिपूर्वक भने उसका पिँढीहरूमा गलत सन्तानहरू पनि जन्मिँदैनन्, महालक्ष्मीको अहेतुकी कृपा हुन्छ। धेरै ठुलो कठोर व्रत पनि छैन, यति नियमलाई फलो गर्नुभयो भने महालक्ष्मीको व्रत पुरा हुनेछ। दर्शक महानुभावहरू, यहाँहरूले जुन जिज्ञासा राख्नुभएको थियो महालक्ष्मी 16 दिनको व्रत अनुष्ठानको बारेमा, यसको बारेमा सारा चर्चाहरू गरेँ र अझै यहाँहरूलाई अझै बढी जानकारी लिन मन छ भने यहाँहरूले मेरो फेसबुक लाइभ पेजमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। धेरै टेलिफोन नम्बर मागिराख्नु भएको छ नेपालबाट, तर म नेपाल बाहिर भएको हुनाले अब यो सम्भव छैन र यहाँहरूलाई यस भिडियोमा सबै कुराहरू दिने कोसिस गरेको छु। यसरी नै महालक्ष्मीको व्रत अनुष्ठान आराधना गर्ने इच्छुकहरूले यो 16 दिनको महालक्ष्मी व्रत गर्न सक्नुहुनेछ। हस्त दर्शक महानुभावहरू, म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी बिदा हुन्छु। सबैले हेरिदिनु भयो, यहाँहरू सबैलाई धेरै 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 धन्यवाद। हामी सँगै रहनुहोला। जय श्री राधे, जय श्री कृष्ण।